भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आफ्नो मन्त्रालय सम्हालेपछि मालपोत कार्यालय व्यवस्थित हुँदै गएको दावी गर्नुभएको छ। मन्त्रालय सम्हालेको 2 वर्ष पुगेको अवसरमा प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री अर्यालले सेवाग्राहीले काम छिटो गराउनका लागि घुस दिने गरेका कारण मालपोत कार्यालयमा घुसखोरी बढेको भन्दै अब त्यस्तो नहुने बताउनुभयो। उहाँले देशभरका मालपोत कार्यालयलाई व्यवस्थित तथा सेवाग्राही मैत्री बनाइएको दावी पनि गर्नुभयो। मन्त्री अर्यालले सरकारवालासँग छलफल गरेर गुठी विधेयक अघि बढाउन लागेको जानकारी पनि दिनुभयो। यसका लागि सरकारवालाहरूसँग 4 पटक छलफल गरेको बताउँदै मन्त्रालयको कुरामा सरकारवालाहरूले सहमति जनाएको उहाँले दावी गर्नुभयो। मन्त्री अर्यालले सगरमाथाको उचाइ नाप्ने काम 90% सम्पन्न भएको भन्दै नेपालको नक्सा निर्माणका लागि बनेको प्राविधिक टोलीले सुझाव पेश गरेको जानकारी दिनुभयो। उहाँले नापी विभागले बनाएको टिमले आवश्यक काम अन्तिम चरणमा पुर्याएको जानकारी पनि दिनुभयो। सहकारी ऐन संशोधनको तयारी गरेको भन्दै उहाँले वित्तीय कारोबारसँग जोडिएका विषय पनि संशोधन मार्फत सम्बोधन हुने आश्वासन दिनुभयो।
नेपालको नक्सा निर्माण गर्ने सन्दर्भमा सुझाव दिने एउटा प्राविधिक टिम छ। त्यो प्राविधिक टिम भनेको यही भूमि व्यवस्था मन्त्रालयको सचिवको नेतृत्वमा छ। गृह छ, परराष्ट्र छ, सङ्घीय मामिला छ, यति सदस्य रहेको रक्षा समेत रहेको, कानुन समेत रहेको एउटा प्राविधिक समिति छ। त्यो समितिको पनि बैठक बसेर मन्त्रालयलाई सुझाव पेश गरेका छ। अनि नापी विभागको तर्फबाट, हाम्रो मातहतको नापी विभागको तर्फबाट पनि हाम्रो प्राविधिक टिम यो काममा क्रियाशीलै छ। सरकारवालाहरू मन्त्रालयको सोच के हो, हामीले कस्तो अवस्थामा कानुनको संशोधन गर्न खोजेको हो भन्ने कुरा स्पष्ट बनाइसकेपछि उहाँहरू खुसी नै हुनुहुन्छ। हामी सँगै जान सकिन्छ। हाम्रा मनमा आशंकाहरू थिए, त्रासहरू थिए। वास्तवमा मन्त्रालयको स्पिड भनेको हामीले सोचे जस्तो रहेनछ, राम्रो स्पिड रहेछ, हाम्रो भावना मिल्यो, अब सँगै जाउँ भन्ने कुरामा हामी 3-4 पटक जनप्रतिनिधि साथीहरू प्लस सरकारवालाहरू सबैसित 4 पटक बसिसकेपछि हामी त्यो ठाउँमा पुगेका छौँ र उहाँहरूले हामीलाई सुझाव पनि दिनुभएको छ। अझै महत्त्वपूर्ण योगदान होस् भन्नको निम्ति हामी यो उपत्यकालाई केन्द्रित गरेर यहाँ विभिन्न खालको विशेषता छ, त्यो विशेषतालाई समेत ख्याल गर्दै भोलि समस्या नआओस् भन्नको निम्ति एउटा सुझाव समिति बनाउने गरी मन्त्रालयले तयारी पनि गरेको छ। मन्त्रीज्यू त नजान पर्ने कुरो भएन। हामीले के उपाय होला, सुशासनको निम्ति के उपाय होला भनेर उपायको खोजी गर्दै कति मान्छेलाई खाली गर्नुहुन्छ, कति मान्छेका पिछा लाग्नुहुन्छ। त्यसैले प्रविधिमा गएदेखि यसलाई नियन्त्रण गर्न सकिन्छ, सिस्टमले नै यो व्यक्तिको नियन्त्रण गर्ने हो भनेर हामी सिस्टम विकास गरेर जानको निम्ति हामीले अभियान चलायौँ र अपेक्षाकृत भएन होला, तर सुधार चाहिँ भएको छ। किनभने सेवाग्राहीहरूको हामीले प्रतिक्रिया सुनेकै छौँ। सेवाग्राहीहरू के के भन्नुभएको छ भन्दा हाम्रो जुन सिस्टम लागू भयो त्यो सिस्टमबाट धेरै सजिलो भयो, सहज भयो भन्ने छ।
भूमि व्यवस्था सहकारी मन्त्रालयले विगतमा व्यक्तिको नाममा दर्ता हुन गएको 264 बिघा 5 कट्ठा 15 धुर जग्गा फिर्ता गरी सरकारको नाममा ल्याएको उहाँले जानकारी दिनुभयो। यस्तै सरकारको नाममा कायम गर्न 13 बिघा 18 कट्ठा 11 धुर जग्गामा रोक्का कायम गरिएको मन्त्री अर्यालको दावी थियो। मन्त्री अर्यालको कार्यकालमा भएका प्रमुख उपलब्धि समेटिएको पुस्तिकामा हदबन्दीभन्दा बढी रहेका 10,192 बिघा जग्गा नेपाल सरकारको नाममा कायम गर्न रोक्का गरिएको जनाइएको छ। नेपाल भारत सीमाका 1093 सीमा स्तम्भ निर्माण र 890 सीमा स्तम्भ मर्मत सम्भार गरिएको पनि मन्त्रालयले जनाएको छ।